दर्शकवृन्द नमस्कार। हिमशिखर टक शोको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ, एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। विशेष गरेर नागपञ्चमी लागिसकेपछि हिउँद लाग्यो भन्ने चलन पनि रहेको छ। हिउँद लागेसँगै चाडबाड पनि आयो भन्ने पनि चलन रहेको छ। चाडबाड आउँदैछ र यति बेला झापा प्रहरीले यो चाडबाडलाई लक्षित गरेर के कस्तो सुरक्षा योजनाहरू बनाउने तयारी गरिरहेको छ, यी सँगसँगै अन्य विविध विषयवस्तुमा केन्द्रित रहेर त्यसैगरी सुरक्षाको दृष्टिमा झापामा के के छन् चुनौतीहरू, के गर्दैछ अहिले झापा प्रहरी, खुल्ला सिमानाका कारण झापा प्रहरीलाई परेको समस्याहरू के के छन्, यी र यावत विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्न लाग्दैछौँ। आज मसँग स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ झापा प्रहरी प्रवक्ता कृष्ण कुमार चन्द। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। देश साहब नमस्कार अनि स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
व्यक्तिगत रूपमा तपाईँलाई आराम छ? समग्र झापा जिल्लावासीलाई हेर्ने हो भने कतिको आरामले बस्न दिने गरेको सुरक्षा दिइराख्नु भएको छ? यहीँबाट कुराकानीको सुरुवात गर्छु।
सरदर झापा जिल्लाको बारेमा यहाँहरूलाई मैले छोटकरीमा जानकारी गराउनु पर्दा 1606 वर्ग किलोमिटरमा फैलिएको 144.2 किलोमिटर भारतीय सिमानासँग जोडिएको, त्यसमाथि पनि स्पेसिफिक ढङ्गले चाहिँ भन्नुपर्दा 37.75 किलोमिटर यो पश्चिम बङ्गालसँग सिमाना जोडिया छ भने 106.27 किलोमिटर बिहारसँग सिमाना जोडिएको झापा जिल्लामा अहिलेको सरदर फ्लटिङ पपुलेसन चाहिँ 10 लाखको हाराहारीमा रहेको छ। र झापा जिल्लाको समग्र शान्ति सुव्यवस्थालाई कायम राख्नका निमित्त यहाँको स्वीकृत दरबन्दी 1279 जना रहेको छ, जसमध्ये अहिलेको प्रेजेन्ट सिनारीमा भन्नुपर्दा 1232 जना प्रहरी हामीसँग कार्यरत रहेका छन् र 1232 जना प्रहरीलाई हामीले जिल्ला प्रहरी कार्यालयको प्रत्यक्ष मातहत रहेका 6वटा इलाका प्रहरी कार्यालय, एउटा वडा प्रहरी कार्यालय जसको नेतृत्व सिनियर प्रहरी अधिकृतज्यूहरूले गर्नुहुन्छ भने ख श्रेणीका इलाका प्रहरी कार्यालय हामीसँग चाहिँ 24वटा रहेका, 12वटा रहेका छन् भने त्यसै नै प्रहरी चौकीहरू 30वटा रहेका छन्। र साथसाथै हामीले झापा जिल्लाको सुरक्षा व्यवस्थालाई सुदृढ गर्नका निमित्त 15वटा अस्थायी प्रहरी चौकीहरूको स्थापना गरेका छौँ र यो हाम्रो स्वीकृत दरबन्दीबाट नै यो जति पनि जनशक्तिको अनुघटन जो गरेर सञ्चालन गरिएको छ। त्यसै नै यहाँको ट्राफिक व्यवस्थापनलाई सुदृढ गर्नका निमित्त प्रहरी निरीक्षकको कमान्डमा 14वटा अस्थायी प्रहरी ट्राफिक पोस्टहरूको निर्माण गरिएको छ। साथसाथै चाहिँ विमानस्थल, कारागार, प्रजीय सुरक्षा, साथसाथै चाहिँ अदालतको समन्वय सुरक्षाका लागि प्रहरी तैनात गरिएका छन् र साथै काकडभिट्टाको सुरक्षा व्यवस्थालाई सुदृढ गर्नका निमित्त हामीले पर्यटक प्रहरीको स्थापना पनि गरेर अहिले झापा जिल्लाको समग्र सुरक्षा व्यवस्थालाई चाहिँ सुदृढ गराउने चाहिँ प्रयासरत रहेका छौँ।
अब यो सुरक्षा चुनौतीको कुरा गरौँ होइन, सुरक्षाको दृष्टिले हेर्ने हो भने झापामा सुरक्षा चुनौती चाहिँ के के देखेको छ झापा प्रहरीले अहिले?
यहाँले एकदमै सान्दर्भिक क्वेसन गर्नुभयो। समग्रमा छिटपुट घटना बाहेक झापा जिल्लाको शान्ति सुरक्षाको व्यवस्था सुदृढ रहेको छ र मैले यहाँलाई निवेदन गरेँ, हामीसँग 1279 जना स्वीकृत दरबन्दी छ, जसमध्ये 1232 जना अहिले कार्यरत रहेको अवस्था छ। फ्लटिङ पपुलेसनको हिसाबले एकजना प्रहरीले सरदरमा 765 जनालाई चाहिँ सुरक्षा दिनुपर्ने अहिलेको चाहिँ बाध्यात्मक अवस्था रहेको छ। यी विद्यमान अवस्थाका बावजुद हामीसँग 144.2 किलोमिटर खुला सिमाना रहेको छ र विद्यमान जनशक्तिलाई जोहो गरेर अहोरात्र हामीले चाहिँ खटाइरहेछौँ। त्यसका बावजुद पनि हामीले चाहेर चाहिँ सबै नाकाहरूलाई पूर्ण रूपमा चाहिँ सुरक्षा तैनातीले मजबुत गर्ने अवस्था चाहिँ देखिँदैन। त्यसकारण खुला सिमानाको फाइदा उठाएर क्रस बोर्डर क्राइमहरू, इलिसिट ट्रेडहरू यी चाहिँ भइ नै रहा हुन्छन् फाटफुट रूपमा चाहिँ र यसलाई नियन्त्रण गर्नका निमित्त अहोरात्र सुरक्षा कर्मीहरू तैनात छन्, प्रहरी हाम्रो चाहिँ तैनात छन् र यसका साथसाथै चाहिँ सीमामा सशस्त्र प्रहरी बलले पनि सघाएको विद्यमान अवस्था रहेको छ। र सुरक्षा चुनौतीको हिसाबले कुरा गर्नुपर्दा खुला सिमानाले गर्दा चाहिँ यो इलिसिट ट्रेडका कुराहरू टाउको दुखाइका विषय छन्, फाटफुट यसले चाहिँ समस्या निम्ताइरहेको हुन्छ। साथसाथै चाहिँ खुला सिमानाले गर्दा यी लागु औषधका दुर्व्यसनीहरू यिनीहरूले फाटफुट रूपमा चाहिँ समस्याहरू निम्ताइरहेका हुन्छन्।
जस्तो लागु औषधको कुरा गर्नुभयो होइन, अब यो लागु औषधको कुरा गर्दै गर्दाखेरि त यो अवस्थालाई हेर्ने हो भने भयावह अवस्था झापामा देखिएको छ होइन, तथ्याङ्कले पनि त्यही बताउँछ नि। पक्राउ परेको सङ्ख्या हेर्नुहोस् होइन, पक्राउ परेका जुन त्यो लागु औषधको परिमाणहरू हेरौँ होइन, यसले पनि अवस्था त भयावह भएको देखाउँछ।
होइन, अब यो झापा जिल्लाको यो गत वर्ष र यस वर्षको आर्थिक वर्षको चाहिँ तथ्याङ्कलाई विश्लेषण गर्नुपर्दा चाहिँ तथ्याङ्कले के भन्छ भन्नाले झापा जिल्लामा लागु औषध होइन कि सबैभन्दा अहिले चाहिँ समस्याको रूपमा चाहिँ आत्महत्या चाहिँ देखिया छ, सुसाइडहरू। यो तथ्याङ्कले अहिले यो चाहिँ बढोतरी भएको पनि देखाउँछ र त्यसका लागि हामीले स्कुल लियाजन प्रोग्रामहरू, कम्युनिटी बेस्ड कम्युनिटी पुलिसिङका कार्यक्रमहरू, विभिन्न एवेरनेस प्रोग्रामहरू इभन सञ्चालन गरि नै रहेछौँ। तथापि यो दर रेटलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामीले चाहिँ परेको अवस्था चाहिँ छ। तत्पश्चात चाहिँ दोस्रोमा चाहिँ यहाँले भने जस्तै लागु औषधको दुर्व्यसनीहरूको सङ्ख्यामा पनि बढोतरी भएका अवस्था छन्। तथापि चाहिँ यसलाई नियन्त्रण गर्नका लागि हामीले चाहिँ आक्रामक रूपमा चाहिँ पुलिसिङहरू चाहिँ गरिरहेछौँ। यसैको परिणामस्वरूप विगत केही महिना अगाडि यहाँले सुन्नु पनि भयो होला, एउटा लागु औषधको कारोबारमा संलग्न रहेको व्यक्तिलाई नियन्त्रणका लागि बल प्रयोग गर्नुपर्ने अवस्था पनि आयो र साथसाथै गत वर्षको तुलनामा यो आर्थिक वर्षमा हामीले यो ब्राउन सुगर 102 किलो 150 ग्राम यो चाहिँ नियन्त्रणमा लिएका छौँ र साथसाथै चाहिँ 462 जनालाई चाहिँ हामीले पक्राउ गरेर कानुन बमोजिम मुद्दा पनि चलाएको अवस्था चाहिँ छ।
गोली नै चलाउनु पर्यो होइन। अहिले पनि खुल्ला सीमाका कारणले गर्दाखेरि चाहिँ जुन यो लागु औषधको समस्या छ यसलाई चाहिँ अझै विकराल रूप लिने हो कि भन्ने चिन्ता पनि देखिन्छ। आज मात्रै हिमशिखर टेलिभिजनको हेडलाइनै बजेको छ एउटा समाचार, दमकमा बस पार्क क्षेत्रमा खुल्ला रूपमा चाहिँ अवैध रूपमा अवैध कारोबार भइराखेको छ लागु औषधको, प्रमाणसहित हामीले हेडलाइन बजाएका छौँ। यो अवस्था खुल्ला रूपमा जहाँ प्रहरी कार्यालयको नजिकै छ 200 मिटर परतिर बस पार्क, इलाका प्रहरी कार्यालय दमकबाट 200 मिटर परतिर बस पार्क क्षेत्रमा यो अवस्था छ। त्यहाँका व्यवसायी सटर बन्द गरेर भाग्नुपर्ने अवस्था सिर्जना भएको छ। यसलाई कसरी हेर्दैछ प्रहरीले सर?
यसरी पनि यसलाई नबुझौँ। यसरी चाहिँ खुले रूपमा चाहिँ लागु औषधको कारोबार भइरहेको अथवा चाहिँ दुर्व्यसनीहरू चाहिँ खुलायाम चाहिँ घुमिरहेको यो अवस्था पनि छैन। प्रहरी सक्रिय छ। मैले यहाँलाई निवेदन गरेँ, हामीसँग जम्मा 1232 जना प्रहरी अहिले चाहिँ फिल्डमा तैनात रहेका छन्। यी प्रहरीहरूले चाहिँ एकजना प्रहरीको भागमा सरदर चाहिँ 765 जना चाहिँ पर्दछन्। 765 जना यहाँका चाहिँ जनमानसलाई एकजना प्रहरीले चाहिँ सुरक्षा दिने विद्यमान अवस्था छ। त्यसकारण सबै ठाउँ हाम्रो एप्रोचिङ सम्भव नहोला। यो कुरा चाहिँ यहाँले चाहिँ यो कुरालाई सकारात्मक रूपमा पनि लिनु पर्यो। तथापि जे जति हामीसँग जनशक्ति छ त्यसलाई अहोरात्र हामीले मोबिलाइजेसन गरेर विशेष रूपमा चाहिँ सुरक्षा संयन्त्र निर्माण गरेर यी जति पनि अवैध लागु औषधमा संलग्न रहेका चाहिँ प्रयोगकर्ता हुन् अथवा यसका चाहिँ कारोबारी हुन्, यिनीहरूलाई हामीले धरपकड गरेर कानुनसम्मत प्रक्रिया अगाडि बढाइरहेछौँ। र अहिले चाहिँ विगतको तुलनामा चाहिँ यो आर्थिक वर्षलाई हेर्दा चाहिँ मुद्दाको सङ्ख्यामा अत्यधिक बढोतरी भएको र यिनीहरूलाई नियन्त्रण लिन चाहिँ हामीले चाहिँ निरन्तरपूर्वक अपरेसनहरू सञ्चालन गरेको हुनाले चाहिँ केही चाहिँ यिनीहरूको सङ्ख्यात्मक हिसाबले हेर्दा चाहिँ अहिले चाहिँ केही चाहिँ कमी चाहिँ भएको अवस्था छ। एक किसिमको डरको भावनाहरू चाहिँ उद्धित गर्न हामी सफल भएका छौँ। यहाँले भने जस्तै त्यस्तो खुलेआम बिक्री हुने अवस्था चाहिँ म चाहिँ त्यसमा चाहिँ सहमत चाहिँ छैन।
हामीले त प्रमाणसहित प्रसारण गरेका छौँ सर यो विषय।
नै यो फाटाफुट्टा भएका कुरा मैले भने नि यहाँलाई,
यो अन्यत्रको विषय भन्दा पनि दमक बस पार्क क्षेत्रमा विशेष गरेर त्यहाँ अलिकति व्यवसायीहरूलाई समस्या पनि भएको भनेर उहाँहरूले पनि गुनासो गर्नुभएको छ होइन, यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
नै प्रहरीलाई सूचना दिइसके पश्चात हामी त्यसमा चाहिँ मैले यहाँलाई भनिसके आक्रामक रूपमा चाहिँ पुलिसिङ गरिरहेको विद्यमान अवस्था रहेको छ र प्रत्येक यहाँहरूको सूचनालाई हामीले सम्मान गरेर त्यसमा तत्कालै कारवाही गरेका केही दृष्टान्तहरू पनि छन्। त्यसमा पुलिसको कुनै मोलमोलाइजा अथवा लिङ्गिङ चाहिँ हुँदैन। केही मुद्दाहरू राज्यका विशेष गरी महिला बालबालिका सम्बन्धी, जातीय छुवाछुत, त्यस्तै यो लागु औषध, यी जिरो टलरेन्सका मुद्दाहरू हुन्। यसमा कुनै किसिमको कम्प्रोमाइज हुँदैन र प्रहरीले तत्कालै चाहिँ परिणाममुखी ढङ्गले चाहिँ कार्य सम्पादन गर्दै आइ पनि रहेको छ र गर्दछ पनि।
भनेपछि अब ढुक्क हुँदा हुन्छ, त्यहाँका नागरिकले प्रहरीलाई भनिसक्दाखेरि प्रहरीले त्यहाँ केही न केही एक्सन लिन्छ।
अवश्य अवश्य यसमा यहाँहरू चाहिँ विश्वस्त हुँदा हुन्छ।
यो धेरैले हेरिराख्नु भएको छ, किनभने हामीले यो कार्यक्रममा आज फलानु आउँदै हुनुहुन्छ भनिसकेपछि धेरैले चासोका साथ पनि लिनुभएको छ, त्यही भएर पनि मैले यो प्रश्न तपाईँलाई राखेँ।
र मेरो यहाँहरूसँग अपेक्षा र अनुरोध पनि छ, यहाँहरूले त्यस्ता कुनै सूचना यहाँहरूसँग छन् भने प्लिज कृपया हामीलाई चाहिँ यहाँहरूले जानकारी गराउनुहोला। हामी वर्दीधारी प्रहरी हौँ भने यहाँहरू पनि चाहिँ बिना वर्दीका प्रहरी हुन् र समाजमा चाहिँ यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव बिना चाहिँ प्रहरी चाहिँ पूर्ण हुन सक्दैन। त्यसकारण मेरो यहाँहरूलाई विनम्र अनुरोध पनि छ, यस्ता केही सूचना छन् भने इमिडिएटली कृपया चाहिँ हामीलाई जानकारी गराउनुहोला। हामी तत्परताका साथ चाहिँ प्रहरीले आफ्नो कारवाही प्रक्रिया चाहिँ थाल्ने गर्दछ।
यो तपाईँ लागु औषधको समस्या, झापा प्रहरीमा देखिएका सुरक्षा चुनौतीहरूका विषयमा कुरा गर्ने हो भने त एउटा यो यौनजन्य गतिविधि पनि प्रहरीका लागि टाउको दुखाइको विषय बनिया छ, होइन? अवैध हात हतियार पनि टाउको दुखाइको विषय बनिया छ, अरू विविध होलान् समस्याहरू त।
अब म यहाँलाई चाहिँ तथ्यगत रूपमा यहाँलाई भन्नुपर्दा चाहिँ अहिले मैले यहाँलाई निवेदन गरेँ, यो आर्थिक वर्षको चाहिँ तथ्याङ्कलाई विश्लेषण गर्दा सबैभन्दा बढी चाहिँ अहिले चाहिँ टाउको विषय दुखाइको विषय भनेको चाहिँ आत्महत्या चाहिँ देखिया छ, जसमा ह्याङ्गिङ र पोइजनिङ चाहिँ मुख्यतः चाहिँ दुईटा रहेका छन्। तत्पश्चात चाहिँ यहाँले दोस्रो प्रायोरिटीका कुरा गर्नुपर्दा चाहिँ यो लागु औषध चाहिँ अब दुर्व्यसनीका कुराहरू, किनभने अलि खुला सिमाना छ अनि गरिबी छ, बेरोजगारी छ, मान्छेले चाहिँ सहजै चाहिँ खुला सिमाना आवतजावत गर्छन्, सबै ठाउँ चाहिँ सेक्युरिटी एप्रोचिङ नपुग्न सक्छ। यी यावत कुराहरू, कन्सिलमेन्टका कुराहरू छन्। यी यावत कुराहरूले गर्दा चाहिँ केही समस्याहरू चाहिँ छन्, जसका लागि हामी अहोरात्र खटिएर चाहिँ कार्य सम्पादन गर्दै आइरहेका छौँ। तेस्रो चुनौतीको रूपमा चाहिँ यहाँले भने जस्तै चाहिँ अर्को चाहिँ अहिले ब्याङ्किङ आर्थिक अपराधहरू देखिया छन्, जसमा ब्याङ्किङ कसुर, यी ठगीका कुराहरू पर्दछन् र यो डाटा तथ्याङ्कले पनि यही आर्थिक वर्षमा हामीले 256वटा मुद्दा चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ दर्ता गरेका छौँ, होइन। तेस्रो चुनौतीका कुरा गर्नुपर्दा यहाँलाई अहिले चाहिँ यो एसियन हाइवे चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ, बाटो साँगुरो छ, सवारीको चाप अत्यधिक छ र कतिपय चाहिँ हाम्रै आफ्नै लापरवाहीका कारणले हामी ओभर स्पिडमा ओभरलोडेड हिसाबले जान्छौँ, होइन। कहीँ कतै चाहिँ यो सीसी क्यामेराका चाहिँ जति पनि हामीसँग विगतमा रहेका सीसी क्यामेरा अहिले चाहिँ बाटो निर्माणका कारणले गर्दा अवरुद्ध भइरहेका छन्। यी यावत कारणले गर्दा दुर्घटनाका रेसियोहरू यद्यपि विगत आर्थिक वर्षको तुलनामा यस वर्ष चाहिँ घटेको छ, तथापि चाहिँ यो पनि एउटा चाहिँ सुरक्षा चुनौतीको रूपमा चाहिँ रहेको छ।
घटेको छ होइन, तथ्याङ्कले त्यही बताउँछ।
र तत्पश्चात चाहिँ यहाँले भन्नुपर्दा चाहिँ अर्को भनेको चाहिँ महिला बालबालिका सम्बन्धी हिंसाका कुराहरू यहाँले गर्नुभयो।
यौनजन्य गतिविधिका कुराहरू पनि आए।
यौनजन्य भन्दा पनि यसलाई चाहिँ महिला बालबालिका सम्बन्धी चाहिँ अपराधका कुराहरू गर्दा चाहिँ त्यसै चाहिँ बुझ्दा चाहिँ सान्दर्भिक होला। यी घटनाहरू चाहिँ अहिलेको विद्यमान ऐन, हाम्रो आफ्नो तत्परता, साथै यो साइबर जन्य चाहिँ गतिविधिहरूको चाहिँ कुप्रभाव, यी आदि इत्यादि कारणले गर्दा यो परिणाममुखी रूपमा चाहिँ यसको नतिजा यसरी चाहिँ देखिरहेछ बढ्दो क्रममा चाहिँ।
अर्को मैले विषय निकालेको थिएँ अवैध हात हतियार। केही दिन अगाडि मात्रै दमकमा पनि एकजना पेस्तोलसहित एकजना व्यक्ति पक्राउ परे, होइन?
एक्ज्याक्ट।
अवैध हात हतियार पनि प्रहरीका लागि टाउको दुखाइको विषय हो नि। हुन त जिल्ला प्रशासन कार्यालयले त्यसलाई नवीकरण गर भनेर भनिएको छ, तर जति सङ्ख्यामा त्यहाँ दर्ता भएका हात हतियार छन् आधाले पनि गएर चाहिँ नवीकरण गरेको अवस्था रहेनछ।
यो हात हतियार त्यति चाहिँ यहाँले भने जस्तै त्यस्तो टाउको दुखाइको विषय चाहिँ होइन। हामीले गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दा चाहिँ जम्मा 3वटा चाहिँ हात हतियार खड्का सम्बन्धी मुद्दाहरू चाहिँ दर्ता भएको देखिन्छ, जसमा एउटा चाहिँ राइफल छ, दुईटा चाहिँ एउटा चाहिँ कटुवा, एउटा चाहिँ पिस्तोल। अब यो सिमानासँग जोडिएको ठाउँ हो, यसमा चाहिँ फाटफुट्टा चाहिँ जति पनि छन् ती सबै चाहिँ फेरि खर्खजाना समेत चाहिँ बरामद भएका अवस्था चाहिँ छैनन्, तथापि चाहिँ फाटाफुट्टा चाहिँ देखेको अवस्था छ। र ती हामीले सूचना पाए बमोजिम, हामीले आफ्नो सूचना संयन्त्रलाई सुदृढ गरेर अपरेसन गरे बमोजिम उपलब्धिहरू चाहिँ नभएका चाहिँ होइनन्, भएका छन्। रिसेन्टली अस्ति पनि हामीले चाहिँ एउटा अर्को चाहिँ थप स्थल चाहिँ बरामद गर्न चाहिँ सफल भएका छौँ।
तपाईँले अघि भन्दै गर्दा नि तथ्याङ्कको हिसाबले कुरा गर्ने हो भने यो डाटाबेसमा जाने हो भने त आत्महत्याको दर चाहिँ झापामा अधिक छ भनेर भन्दै गर्दाखेरि यसका पछाडिका कारण के रहेछन्, के पत्ता लगायो प्रहरीले अनुसन्धानको क्रममा, यो आत्महत्या किन गरिराखेका छ मान्छेले बढी?
बढी छ। एक्ज्याक्ट। आत्महत्याका कारणहरूको बारेमा चाहिँ यहाँलाई चाहिँ मैले निवेदन गर्नुपर्दा चाहिँ पहिलो भनेको चाहिँ तपाईँको सामाजिक सञ्जालको बढ्दो चाहिँ कुप्रभाव हो, जसले गर्दा चाहिँ विभिन्न विकृतिमा चाहिँ मान्छेहरू लागेर चाहिँ अनि पछि त्यसैको पश्चाताप स्वरूप पनि यी घटना परिघटनाले चाहिँ अन्जाम लिएका दृष्टान्तहरू धेरै देखिन्छन्।
साथसाथै चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ जुन दिनचर्या छ, जुन हाम्रो चाहिँ सेट प्याटर्न छ, त्यो त्यति स्वस्थवर्धक चाहिँ छैन। हामीमा टलरेट गर्ने क्षमता चाहिँ म देख्दैन, इन्डुरेन्स पावर छैन। सामान्य कुरामा पनि हामी उत्तेजनामा आएर चाहिँ आवेशमा आएर चाहिँ अप्रिय निर्णयहरू लिन चाहिँ बाध्य भइरहेछौँ। केही चाहिँ अहिलेका चाहिँ प्रेजेन्ट सिनारियो, बेरोजगारी, आर्थिक मन्दी, होइन, मान्छे आफ्ना चाहिँ व्यवसायमा चाहिँ असफल भइसके पश्चात यस्ता चाहिँ गलत निर्णय लिन बाध्य भएर चाहिँ सुसाइड गरेका प्रशस्त दृष्टान्तहरू छन्। यी यावत कारणहरू छन् जसले गर्दा चाहिँ घटना दुर्घटनाहरू चाहिँ यसलाई बढावा दिएको चाहिँ पाइन्छ।
यसलाई कम गर्नका लागि चाहिँ तपाईँहरूले कार्यक्रमहरू चाहिँ के कस्ता गर्दै हुनुहुन्छ अहिले पछिल्लो दिनहरूमा आएर? झापा प्रहरीले यो न्यूनीकरण गर्नका लागि गरेका कामहरू के के हुन् त?
आत्महत्यालाई यसलाई रोकथाम गर्नका निमित्त हामीले अहिले चाहिँ सामुदायिक साझेदारी प्रहरी कार्यक्रम अन्तर्गत हामीले एउटा कम्युनिटी बेसलाई लक्षित गरेर एउटा कार्यक्रम सञ्चालन गरिरहेछौँ भने साथसाथै चाहिँ विशेष गरी 10+2 का भाइ बहिनीहरूलाई टार्गेट गरेर, कलेज क्याम्पसहरूलाई टार्गेट गरेर स्कुल लियाजन प्रोग्रामहरू हामीले रन गरेको अवस्था छ, जसमा चाहिँ आत्महत्या न्यूनीकरणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू र साथसाथै चाहिँ विभिन्न यो आत्महत्यालाई चाहिँ कसरी न्यूनीकरण गर्ने त्यसबारेमा चाहिँ हामीले चाहिँ विभिन्न र्यालीहरू, विभिन्न चाहिँ स्कुल कलेजहरूमा गएर चाहिँ क्लासहरू रन गरेर त्यसबारेमा चाहिँ सुशिक्षित गर्ने काम गरिरहेछौँ भने साथसाथै हामीले चाहिँ स्थानीय पालिकाहरूसँग समन्वय गरेर यी आत्महत्यालाई न्यूनीकरण गर्नका निमित्त विशेष गरी चाहिँ मनोवैज्ञानिक परामर्शकर्ताहरूलाई समेत चाहिँ यहाँहरूले पनि क्लास रन गरिदिनु पर्यो भनेर अनुरोध गरेर कतिपय ठाउँमा चाहिँ ती कक्षाहरू पनि रन गरेर चाहिँ यसलाई रोकथामका लागि चाहिँ हामीले प्रयास चाहिँ गरिरहेका छौँ।
झापा प्रहरीको निष्कर्ष के हुन सक्छ सर? आवेगात्मक अपराधी झापामा बढी छन् कि पेशेवर अपराधी?
अझै यसलाई अझै यहाँले क्लियर हुने गरी बुझाइदिनु पर्यो, मैले अलिक बुझेन प्रश्न।
आवेगमा आएर गर्ने अपराध बढी छ या झापामा कि पेशेवर अपराधीहरूले गर्ने अपराध चाहिँ बढी छ झापामा?
अब यो सबै कुराहरू चाहिँ अपराधको चाहिँ ट्रेन्ड, कस्तो अपराध भएको छ हैन, त्यसमाथि निर्भर गर्दछ। मैले यहाँलाई अहिले तथ्यगत कुराहरू पेश गर्दा त जस्तो अहिले चाहिँ आत्महत्याको चाहिँ वृद्धि अत्यधिक देखिया छ भनेपछि त्यसलाई त आवेगात्मक ढङ्गले चाहिँ यहाँले व्याख्या गर्नु पर्यो।
त्यो त आवेगात्मक अपराध बढी भयो होइन,
त्यस्तै यदि हामीले चाहिँ महिला बालबालिका सम्बन्धी हिंसाका कुराहरू गर्छौँ भने ती त केही चाहिँ इन्टेन्सनली पनि हुन्छन्, त्यसरी चाहिँ हामीले लिनु पर्यो। एक्सिडेन्टलका कुराहरू ती चाहिँ आवेगात्मक होइन नि, चाहिँ एक्सिडेन्टली चाहिँ विभिन्न कज कारणवशले हुन्छन् होइन, हाम्रो आफ्नो केयरलेस, कतिपय वेदर कजहरू, कतिपय चाहिँ मेकानिकल फल्ट, कतिपय चाहिँ बाटोघाटोको दुरवस्था।
पेशेवरतिर गयो।
त्यसकारण अपराधका पछि चाहिँ यसका प्रकृतिलाई चाहिँ डिफाइन गर्दा त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अब मैले कार्यक्रमको सुरुवातमै पनि भनेको छु चाडबाड नजिकिँदैछ भनेर। त्यसै त नागपञ्चमी लागिसकेपछि हिउँद लाग्यो, हिउँद लागे पछाडि चाडबाडको मौसम आयो भनेर भन्ने चलन छ नेपाली समाजमा। चाडबाड आउँदैछ, एउटा भनाइ नै छ, प्रहरी राति जागा बस्यो भने सर्वसाधारणले आनन्दको सास फेरेर सुत्न पाउँछन् भन्ने।
एक्ज्याक्ट।
यस पटकको चाडबाडमा प्रहरीले झापावासीलाई, झापा प्रहरीले झापावासीलाई आनन्दले बस्ने वातावरण कसरी बनाउला, के छ सुरक्षा योजना? हुन त प्रहरीसँग सुरक्षा योजना नसोध्नु, प्रहरीले त्यो सुरक्षा योजना सार्वजनिक गर्नु हुँदैन भनिन्छ। यद्यपि सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ पोइन्ट आउट गरेर भन्नुपर्दाखेरि
मैले यहाँलाई निवेदन गरेँ, हामीसँग चाहिँ अहिले जति जनशक्ति हुनुपर्ने हो हाम्रो स्वीकृत दरबन्दी अनुसार 1299 जना, त्यति दरबन्दी हामीसँग दरबन्दी अनुरूपको जनशक्ति चाहिँ छैन, विविध वर्ष चाहिँ खाली रहेका छन्। अहिले यहाँको चाहिँ जुन हाम्रो चाहिँ कार्यरत रोजु स्ट्यान्ड छ त्यो 1232 जना मैले यहाँलाई निवेदन गरिसकेँ। अहिले अब चाडबाडको सिजन सुरु भइसके पश्चात हामीसँग प्रहरीको अभाव हो, थप अनुखटन गर्नुपर्ने बाध्यात्मक अवस्थाका कारणले गर्दा हामीले प्रदेश प्रहरी कार्यालयमा समन्वय गरेर अहिले थप पद स्वरूप चाहिँ रिसेन्टली चाहिँ 35 जनाको जनशक्ति चाहिँ तालुक कार्यालयसँग चाहिँ माग गरेर चाहिँ अहिले चाहिँ फिल्डमा खटाएको अवस्था छ। र प्रत्येक हाम्रो के हुन्छ भन्नाले प्रत्येक चाडपर्वको त्यसको प्रकृति हेरेर छुट्टै हामीले सुरक्षा योजनाहरू बनाउँछौँ। रिसेन्टली अहिले चाहिँ यो श्रावण महिनाको हकमा चाहिँ विभिन्न शिवालयहरू, मठ मन्दिरको सुरक्षार्थ हामीले चाहिँ पुलिसलाई विशेष सुरक्षा योजना बनाएर चाहिँ त्यसरी तैनाती गऱ्यौँ।
र अहिलेसम्म कहीँ कतै कुनै मठ मन्दिरमा कुनै स्न्याचिङका घटनाहरू, कहीँ कतै चाहिँ पिकपकेटका घटनाहरू यी भएको चाहिँ सुन्नु परेको अवस्था छैन। यस पश्चात लगत्तै चाहिँ अब तिज आउँछ, तिजका लागि हामीले त्यसै नै स्पेसिफिक सुरक्षा योजना बनाएर चाहिँ प्रहरीहरू तर्जुमा गर्छौँ, प्रहरीहरूको मोबिलाइजेसन गर्छौँ। त्यसमा कतिपय ठाउँमा चाहिँ प्रायः जसो बढी महिला प्रहरी खटाउनु पर्ने बाध्यात्मक अवस्था हुन्छ, त्यसलाई हामीले त्यसरी म्यानेज गर्छौँ। र तत्पश्चात चाहिँ आउँदा चाडपर्वहरूको लागि त्यसरी नै सोही अनुरूप चाहिँ हामीले सुरक्षा योजना तर्जुमा गरेर चाहिँ पुलिसको एकदमै चाहिँ सिस्टमेटिक ढङ्गले चाहिँ मोबिलाइजेसन चाहिँ गर्छौँ।
हुन त चाडबाडकै बेला हो, अलिक बढी अपराध पनि हुने होइन, आपराधिक घटना हुने चाडबाडकै बेलामा पनि पर्ने गरेको छ। जस्तो दसैँ तिहारको छेक पारेर चाहिँ चोरीका घटना अलिक बढी हुने होइन, यस्ता सामान्य दुले चोरहरू अलि बढी सक्रिय हुने अवस्था यही समयमा पनि बन्छ।
एक्ज्याक्ट।
त्यसका लागि चाहिँ प्रहरीले के गर्ला? हुन त तपाईँहरूले भन्दै गर्दाखेरि एउटा साझा उत्तर जनशक्ति कम होइन, व्यवहारिक रूपमा पनि त्यही छ, जनशक्ति कम। तपाईँले भन्दै गर्दा 1279 जनाको स्वीकृत दरबन्दी भएको ठाउँमा 1232 जनाले काम गरिराख्नु भएको छ। एकजना प्रहरी बराबर झापामा 765 जनाको सुरक्षा जिम्मेवारी रहेछ होइन।
छ।
यद्यपि यो अवस्थाबाट सीमित स्रोत र जनशक्तिबाट पनि नागरिकलाई आनन्दको सास फेर्ने र ढुक्कसँग चाडबाड मनाउन सक्ने बनाउनका लागि चाहिँ के गर्नुहुन्छ?
मैले यहाँलाई निवेदन गर्नुपर्दा यहाँहरू चाहिँ ढुक्कसँग चाडपर्व अथवा चाहिँ यहाँहरूको सुरक्षा व्यवस्थाको लागि हामी कटिबद्ध भएर चाहिँ अहोरात्र खटिरहेछौँ। सरस्वती डे टाइममा अथवा चाहिँ पहिलो सिफ्ट हामीले सिफ्ट वाइज यसरी ड्युटी अहिलेको सुरक्षा व्यवस्थालाई हामीले चाहिँ कसरी सुदृढ गरिरहेका छौँ भनेर मैले यहाँलाई निवेदन गर्नुपर्दा चाहिँ पहिलो सिफ्टमा चाहिँ कार्यालय प्रमुख अथवा सिनियर प्रहरी अधिकृत अनिवार्य रूपमा चाहिँ 12 बजीसम्म आफू खटिनुहुन्छ र आफ्नो मातहत रहेका प्रत्येक युनिट इकाइहरू बिट, पिकेट, सिआरबी, क्युआरटी यी यावतलाई चाहिँ मोनिटरिङ गर्ने काम गर्नुहुन्छ भने सेकेन्ड सिफ्टमा चाहिँ तपाईँको अनिवार्य रूपमा हामीले चाहिँ सिनियर पुलिस अफिसरको कमान्डमा मोबाइल गस्ती निकाल्छौँ। उसले चाहिँ झापा जिल्लाभरि रहेका तैनात रहेका सेकेन्ड सिफ्टका प्रहरी अधिकृत जवानहरूलाई चाहिँ तिनीहरू ड्युटीमा अपडेट छन् छैनन्, तिनीहरू के कसरी अनुसरण गरिरहेछन्, तिनीहरूको सेक्युरिटी कुनै ल्याप्सेस छ भने त्यसबारे चाहिँ लिखित रूपमा चाहिँ टिपोट गरेर प्रत्येक दिन कार्यालय प्रमुख समक्ष उहाँका कमी कमजोरी बारे चाहिँ हामीले चाहिँ लिखित रूपमा जानकारी गराउँछौँ, त्यसलाई ब्रिफिङ गरेर करेक्सन गराउँछौँ र झापा जिल्लाको सुरक्षा व्यवस्थालाई सुदृढ गर्नका निमित्त 24/7 प्रहरी जवान जुनियर प्रहरी अधिकृत खटिएकै छन्। साथसाथै हामीले चाहिँ त्यसको अनुगमन र मोनिटरिङका लागि चाहिँ अनिवार्य रूपमा चाहिँ सिनियर प्रहरी अधिकृतलाई पनि खटाएर चाहिँ सुरक्षा व्यवस्थालाई चाहिँ सुदृढ गरिरहेछौँ। र हाम्रो अधिकतम प्रयास भनेको जहाँ जहाँ अलिकति पुलिसको भ्याकुम रहेको ठाउँ छ, जहाँ विगतमा चाहिँ प्रहरी चौकीहरू थिए अहिले आएर ल्याप्सेस भएका ठाउँ छन्, त्यहाँनिर अस्थायी प्रहरी पोस्टको रूपमा भए पनि प्रहरीलाई मोबिलाइजेसन गरेर प्रहरी इकाइहरूलाई इस्टाब्लिस गरेर शान्ति सुरक्षाको अवस्थालाई सुदृढ गर्ने हाम्रो ध्येय रहेको छ। र यही अवसरमा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, रिसेन्टली हामीले चाहिँ विगतमा चाहिँ प्रहरी इकाइ रहेका र द्वन्द्वकाल पश्चात चाहिँ बाध्यात्मक ढङ्गले त्यहाँबाट हटाउनु पर्ने अवस्था रहेका केही इकाइहरूलाई पुनः चाहिँ इस्टाब्लिस गर्ने गइरहेछौँ। त्यसमध्ये बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 मा रहेको चाहिँ अस्थायी प्रहरी पोस्ट रिसेन्टली हामीले चाहिँ इस्टाब्लिस गर्नका निमित्त अहिले चाहिँ सबै तयारी गरिरहेका छौँ भने साथै कमल गाउँपालिका वार्ड नम्बर 7 मा पनि हामीले एउटा अस्थायी प्रहरी पोस्ट अब रिसेन्टली केही दिनभित्रै चाहिँ इस्टाब्लिस गरिरहेछौँ। त्यसका लागि अस्थायी प्रहरी चौकीको भवन निर्माणका कार्यहरूलाई चाहिँ हामीले गति दिइरहेको अवस्था छ र आशा गरौँ केही समय पश्चात नै हामी त्यो दुईटै ठाउँमा चाहिँ अस्थायी प्रहरी चौकी थप चाहिँ स्थापना गर्न गइरहेछौँ। र
अब जस्तो हुन्छ यो अलिकति आर्थिक विषय पनि जोडौँ होइन, अनुचित लेनदेन भन्छ नि जुन, यो अनुचित लेनदेन अनि चेक बाउन्स यी यस्ता घटनाहरू चाहिँ झापा प्रहरीमा कतिको आउने गरेका छन्?
एकदमै सान्दर्भिक क्वेसन गर्नुभयो। ब्याङ्किङ कसुर र अनुचित लेनदेन यो दुईटै चाहिँ फरक फरक मुद्दाहरू हुन्। अनुचित लेनदेन भनेको चाहिँ यहाँले चाहिँ विगतमै सुन्नुभयो होला मिटर ब्याजी भनेर।
मिटर ब्याज
यो नयाँ ऐन चाहिँ ठगी सम्बन्धी कसुरको मल अन्तर्गत चाहिँ थप भएको चाहिँ एउटा चाहिँ नयाँ मुद्दा शीर्षक हो। अनुचित लेनदेनको हकमा चाहिँ हामीसँग जम्मा अहिले चाहिँ 101वटा चाहिँ उजुरी, 111वटा उजुरी चाहिँ हामीसँग दर्ता रहेका थिए अनुचित लेनदेनका, जसमध्ये चाहिँ हामीले चाहिँ अब फर्च्युट गर्न बाँकी भनेको चाहिँ 17वटा उजुरी चाहिँ फर्च्युट गर्न बाँकी रहेका छन्।
यो चाहिँ अनुचित लेनदेन,
त्यसमध्ये चाहिँ 14वटा उजुरी चाहिँ हामी कहाँ आउनुभन्दा अगावै चाहिँ उहाँहरू आफ्नो न्यायिक प्रक्रियाका लागि चाहिँ अदालतमा गइसकेको अवस्था थियो भने साथसाथै अन्य उजुरीको हकमा हामीले चाहिँ प्रक्रियागत रूपमा मेलमिलाप गराएर कतिपय 15वटालाई चाहिँ मुद्दा चलाएर यी उजुरीहरू चाहिँ फर्च्युट चाहिँ गरेको अवस्था छ। अर्को यहाँले चाहिँ ब्याङ्किङ कसुरको हकमा चाहिँ भन्नुभयो। ब्याङ्किङ कसुर भनेको यो आफैमा एउटा विशेष ऐन हो र ब्याङ्किङ कसुरको हकमा चाहिँ चेक नै आफैमा चाहिँ त्यो प्रमाण हुन्छ र चेक बाउन्सको हकमा चाहिँ हामी कहाँ मुद्दा आइसके पश्चात हामीले चाहिँ ब्याङ्कसँग त्यसको इनिसियल प्रारम्भिक रूपमा चाहिँ अनुसन्धान गर्छौँ। तत्पश्चात चाहिँ पीडित र पीडक पक्षका बीचमा चाहिँ एकचोटि बोलाएर चाहिँ उसको तिरन्तानको अवस्था चाहिँ सर्ट आउट हुन सक्छ भने सबर मुद्दाको प्रक्रियामा चाहिँ धकेल्नु हुँदैन भन्ने आशयले चाहिँ हामी फोन गरेर उहाँलाई तपाईँका विरुद्ध यसरी उजुरी परेको छ, कृपया तपाईँको यो समस्या सर्ट आउट गर्नुहुन्छ कि तपाईँ वैधानिक कानुनी प्रक्रियागत रूपमा चाहिँ अगाडि हामीलाई बढ्नका निमित्त चाहिँ बाध्य बनाउनुहुन्छ भनेपछि उहाँले यदि आफ्नो व्यवहारिक समस्या सल्टाउनु भयो भने त्यो मुद्दाको प्रक्रियामा जाँदैन। तर यदि चाहिँ उहाँले चाहिँ यी कुरालाई अनदेखा गर्नुभयो भने हामी बकायदा उहाँका विरुद्ध मुद्दा दर्ता गरेर जिल्ला, अहिले त्यसको क्षेत्राधिकार जिल्ला अदालत भएको छ, जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेर वैधानिक ढङ्गले प्रक्रिया अगाडि बढाउँछौँ।
तर तपाईँहरूलाई लाग्ने आरोप नि, पक्राउ पूर्जी जारी भएकाहरूलाई पनि पहुँचको भरमा प्रहरीले छोडिदिने गरेका छ, खुल्लम खुल्ला हिँड्ने वातावरण प्रहरीले नै सिर्जना गरिदिएको छ भनेर आरोप लाग्ने गर्छ।
यसबारेमा यहाँहरूले चाहिँ एउटा कुरा बुझ्नु नितान्त जरुरी छ। अहिलेको विद्यमान मुलुकी फौजदारी संहिता र विशेष ऐनमा विशेष गरी आर्थिक अपराधका तीनटा अपराध, एउटा ब्याङ्किङ कसुर, अर्को ठगी र अर्को चाहिँ वैदेशिक रोजगार सम्बन्धी ठगी, यी तीनटा कसुरमा मुद्दा दर्ता भए तापनि पीडित र पीडक पक्षबीच एक आपसमा समझदारी हुन्छ। उहाँहरूले चाहिँ मान्यताको कारणले भनेको जिल्ला सरकारी वकिल कार्यालयमा दुईटैले लिखित रूपमा चाहिँ मैले पाउनुपर्ने पाइसके, यसको यो प्रमाण छ, अब मेरो यसबारेमा कुनै माग दाबी छैन भनेर दुवै पक्षले चाहिँ मिलापत्र गर्न खोजे भने मुद्दा नचल्ने निर्णय चाहिँ मान्यता कार्यालयले निर्णय गरेर धौटीमा चाहिँ छोड्न सक्छ।
त्यो चाहिँ मुद्दा फिर्ता हुन्छ मिल्यो भने।
यी चाहिँ कानुनी प्रावधान छन्। त्यसकारण मलाई लाग्छ यो हामीले चाहिँ अलिकति चाहिँ यसबारेमा दिग्भ्रमित भएर त्यो म्यासेज सम्प्रेषण भएको कि पुलिसले छोडिदियो कस्टडीमा भएको मान्छे, यो कानुनी व्यवस्था नै छ। आर्थिक अपराधका तीनटा मुद्दाहरूमा चाहिँ मेलमिलापको कन्सेप्ट चाहिँ विद्यमान कानुनमा त्यो व्यवस्था रहेको हुनाले
यही विषयलाई केन्द्रित, यही विषयमा केन्द्रित रहेर हुनुपर्छ होइन। अहिले हामीले निकालेको विषयमा केन्द्रित भएर एउटा प्रश्न आएको छ सामाजिक सञ्जालमा,
प्लिज
डीएसपी साहब पक्राउ पूर्जी जारी भइसकेको व्यक्तिलाई पहुँचकै भरमा खुल्लम खुल्ला छाड्ने हो भनेर आइराखेको छ। यो पक्कै पीडित नै हुनुहुन्छ र यो प्रश्न गर्नुभयो हुनुपर्छ।
कदापि होइन, यो कदापि होइन, यो कुरामा म सहमत हुन सक्दिनँ। मैले यहाँलाई भने पीडितको त्यसमाथि पनि पीडितले चाहिँ सप्रमाण मैले चाहिँ माग दाबी लिएका कुराहरू मैले निसँग पाइसकेँ, यो विषयमा मेरो कुनै क्लेम छैन भनेर उहाँले लिखित रूपमा जिल्ला सरकारी वकिल कार्यालय उहाँलाई चाहिँ लिखित रूपमा उहाँले चाहिँ निवेदन दिइसकेपछि दुवै पक्षको चाहिँ विशेष गरी पीडितको सहमतिमा चाहिँ क्लेमका कुराहरूमा मेरो अब कुनै यसमा माग दाबी छैन भनेर उहाँले चाहिँ त्यो कुरा लिखित रूपमा सम्प्रेषण गरेको अवस्थामा मात्रै मेलमिलाप हुन्छ। अन्यथा चाहिँ पक्राउ पूर्जी जारी भएका केसमा चाहिँ प्रहरीले त्यसै छोड्न मिल्दैन। किन भन्नाले अहिलेको मुलुकी फौजदारी संहिताको दफा 79लाई हामीले चाहिँ दृष्टिगत गर्ने हो, बकायदा दृष्टिगत गर्ने हो भने त्यसबाट चाहिँ हामी अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने निकाय पनि उन्मुक्ति पाउने अवस्था चाहिँ देखिँदैन।
देशमा त कानुन छ होइन, कानुन पालना गराउने ठाउँमा तपाईँहरू हुनुहुन्छ।
एक्ज्याक्ट
नागरिकले त्यो अनुभूति गर्न पाइनौँ भनेर गुनासो गर्दै गर्दा अब गुनासो गर्न कहाँ जाने देश साहब?
नै उहाँहरूका केही गुनासो छन् भने कृपया चाहिँ आएर चाहिँ यहाँले चाहिँ फोन मार्फत पनि हामीलाई सम्प्रेषण गर्दा हुन्छ, आएर कार्यालय प्रमुखलाई भेटेर पनि यहाँले यी गुनासाहरू राख्दा हुन्छ। त मैले यहाँलाई निवेदन गरेँ, कानुनी जुन व्यवस्था छ त्यससँग खेलवाड गर्ने कसैलाई छुट छैन। यदि हामीले त्यहाँनिर कुनै बदमासी अथवा बदनियत राख्यौँ भने हामी पनि सजायको भागीदार हुनुपर्छ। त्यो कुरामा हामी सचेत छौँ।
यदि त्यस्तो भेट्यो भने कारवाही गर्नुहुन्छ?
बकायदा दुई मात्रै छैन, त्यो त
संगठनभित्रै यदि त्यस्तो भेटियो भने
विद्यमान ऐनमै व्यवस्था छ। मैले यहाँलाई निवेदन गरेँ, दफा 79 यहाँले पढेर हेर्दा पनि हुन्छ, बकायदा व्यवस्था छ। बदनियत गर्नेमा त कुनै उन्मुक्ति पाइँदैन,
कुनै बदनियत गरेमा कारवाहीको भागीदार हुनेछ भनेर उल्लेख गरिएको छ होइन।
हुनेछ, बकायदा छ, बकायदा छ, स्पष्ट व्याख्या छ। कतिपय ठाउँ यसका प्र्याक्टिसहरू पनि भएका छन्। बदनियतको कुरा हामी अनुसन्धान गर्न पाउँदैनौँ। कसैलाई फसाउने, कसैलाई जोगाउने, त्यसमा कुनै छुट चाहिँ छैन।
राजनीतिक पहुँचकै आधारमा चाहिँ कतिको छोड्नुपर्ने अवस्थाहरू बन्छ कहिलेकाहीँ?
मैले त यहाँ कुनै फिल गरेको छैन त्यस्तो चाहिँ, मैले कुनै
झापामा त्यस्तो छैन। अलि हाई प्रोफाइलहरू बसेको जिल्ला हो नि सर झापा, होइन?
हो। तर
देशको प्रधानमन्त्री हुनुहुन्छ यही झापा जिल्लाबाट, यो कोशी प्रदेशको मुख्यमन्त्री झापा जिल्लाबाटै हुनुहुन्छ, एकजना मन्त्री पनि हुनुहुन्छ, सङ्घीय मन्त्री हुनुहुन्छ, यो प्रदेशका सभामुख पनि यही जिल्लाको हुनुहुन्छ। हाई प्रोफाइलहरू बसेको ठाउँ कतिको दबाब आउँछ सर?
हामीले कुनै अभाव, प्रभाव अथवा दबाव चाहिँ महसुस गरेका छैनौँ। बकायदा बरु चाहिँ अनुसन्धानका कारण मैले भने नि हामीले सहयोगको अनुभूति नै गरिरहेछौँ। झापा एउटा शिक्षित जिल्ला हो। प्रत्येक मुद्दाहरू आइसकेपछि कहिलेकाहीँ यदा कदा चाहिँ आफ्नो जिज्ञासा राख्नु स्वाभाविक हो। पीडितले आएर पनि जिज्ञासा राख्छन्, प्रतिवादी पक्षले जिज्ञासा राख्छन्। यो मुद्दामा चाहिँ यो कुन प्रक्रियागत रूपमा चाहिँ यहाँले समात्नुभयो, यसको कानुनी पछि चाहिँ अवसान कसरी हुन्छ, त्यसबारेमा चाहिँ जस्टिफिकेसन चाहिँ खोज्छन् मान्छेले। त्यो खोज्नु उहाँको नैसर्गिक अधिकार पनि हो, सूचनाको हक चाहिँ दिनु पनि पर्छ र यो नैसर्गिक अधिकार भएको हुनाले चाहिँ हामीले सम्प्रेषण पनि गर्ने गरेका छौँ। तर कहीँ कतै कुनै पनि अनुचित रूपमा चाहिँ यो छोड्नुपर्छ, यो थुन्नुपर्छ भनेर मैले अभाव दबावको चाहिँ महसुस चाहिँ गरेका छैन। बरु हामीलाई चाहिँ सहयोगै भएको छ। हामीले प्रक्रियासम्मत उठाएका कारवाहीहरू त्यसमा चाहिँ उहाँहरूको चाहिँ मौनताले गर्दा पनि हामीले चाहिँ प्रक्रियासम्मत रूपमा चाहिँ लगिरहेको छौँ। त्यसले गर्दा कुनै विवाद चाहिँ आएको अवस्था देख्दैन,
दबाब पनि छैन, त्यसमा प्रभाव पनि परेको छैन।
छैन। कानुन सम्मत एक्ज्याक्ट
दबाब नपरेपछि प्रभाव पर्ने कुरै भएन, होइन? तपाईँहरू एक्सनमा जानुहुन्छ, काम गर्नु भएको छ, खै ठिकै छ, यसको लागि शुभकामना, थप सफलता पनि मिलोस् तपाईँहरूलाई, होइन?
एक्ज्याक्ट। Thank you.
अब म एउटा विषयमा आएँ। झापामा केही अपराधका घटनाहरू वर्षौंदेखि सुल्झिएका छैनन्। यो प्रहरीको भाषामा एउटा कोल्ड केस भन्छ, होइन, पुरानो अपराध, यो प्रहरी भाषामा त्यो भन्दो रहेछ, जुन चाहिँ अहिलेसम्म सुल्झिएका छैनन्। धेरैवटा केसहरू रहेछन् यस्ता। केही केसहरू म तपाईँलाई स्मरण गराउँछु। भद्रपुर स्थित मनसा सिमेन्ट उद्योगका म्यानेजर कमल सिंह दुगडले 11 माघ 2075मा घर जाने भन्दै कार्यालयमा बिदा मागे। घर बिदा स्वीकृत गराएर क्वार्टरमा सुतेका दुगड बिहान अबेरसम्म पनि उठेनन्। सवारी चालक दुगडलाई बोलाउन कोठातिर पुगे, तर जवाब फर्केन। झ्यालबाट हेर्दा उनी मृत अवस्थामा भेटिएका थिए। हात खुट्टा बाँधिएको थियो, मुखमा सिराने कोचिएको थियो। 66 वर्ष ती दुगडको यो एउटा घटना भयो। त्यति बेलै ड्राइभरले 100 नम्बरमा डायल गरेर प्रहरीलाई बोलाए, अनुसन्धान सुरु भयो, त्यसको निचोड निस्किएन। एउटा घटना। दुगड हत्याको एक महिना अघि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा, माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको नेकपाका मेचीनगरका नेता हुनुहुन्थ्यो दीपक भण्डारी, उहाँ हराउनु भयो। उहाँ नेकपा एमाले को पूर्व नगर अध्यक्ष पनि रहनु भएको रहेछ। उहाँ हराएको सूचना पाए लगत्तै अनुसन्धान टोली बनाएर झापा प्रहरीले छानबिन पनि गर्यो, तर सम्पर्कविहीन हुनुभयो। 4 पुस 2075 को बिहान 9:30 बजेबाट उहाँको पनि अवस्था अज्ञात नै रह्यो। उहाँको मोबाइल ट्र्याक गर्न खोज्दा दुवै मोबाइल, मोटरसाइकल पनि घरमै भेटिएको रहेछ। सीसीटीभी फुटेज हेर्नुभयो, काँकडभिट्टाबाट सीमा क्षेत्रबाट एक्लै लुरु लुरु हिँडेर पारी भनेको भारततर्फ पानी ट्याङ्कीतिर गएको देखियो। उहाँ फर्केर आउन सक्ने बताउँदै प्रहरीले खोजी कार्य सुस्त बनायो। यो नसुल्झिएको घटनाहरू केही भन्दैछु म, कोल्ड केसहरू। 73 सालको कार्तिकमा एउटा रमाइलो घटना भएको छ झापामा। झापा क्षेत्र नम्बर 1 का तत्कालीन सांसद, एमाले सांसद रबिन कोइराला बेपत्ता भएको हल्ला फिजियो। सामाजिक सञ्जालहरूमा यत्रतत्र भयो, रुवाबासी चल्यो परिवारमा। पछि रबिन कोइराला भारतको सिलिगुडीमा छु भनेर उहाँले आफै खबर गरिसके पछाडि अलि शान्त भयो। उहाँ जस्तै उहाँ पनि फर्केर आउनुहुन्छ कि, जो अघि मैले भने नि एकजना भण्डारीजी, दीपक भण्डारी, उहाँ पनि रबिन कोइराला जस्तै कतै जानु भएको र फर्केर आउनुहुन्छ कि भन्ने प्रहरीले आशंका गर्यो, तर त्यो पनि सफल भएन। अहिले पनि उहाँ बेपत्तै हुनुहुन्छ। अर्को घटना छ मुख्य व्यापारिक केन्द्र बिर्तामोड, बिर्तामोड नगरपालिका वडा नम्बर 5 मा 28 असोज 2078 मा एक युवती अर्धनग्न अवस्थामा मृत अवस्थामा फेला परी उनको शव भेटियो। बिर्तामोडले अनुसन्धान गर्यो, बिर्तामोड प्रहरीले अनुसन्धान गर्यो। मृतक चाहिँ स्थानीय सृजनशील सहकारीमा काम गर्ने सिर्जना बस्नेत भएको देखियो। घोप्टो परेको अवस्थामा शव भेटिएको थियो। विभिन्न आशंकासहित अनुसन्धान भयो। परिवार र स्थानीयले प्रहरी विरुद्ध प्रदर्शन पनि गरे, तर निष्कर्ष निक्लिएन, हैन। अर्को बिर्तामोड नगरपालिका 2 चैतुबारीमा पुस 5 2077 मा मारिएकी 40 वर्षीय दिना राजवंशीको अनुसन्धान पनि अहिले पनि अलपत्रै छ। कचनकवल गाउँपालिका 5 बेल्ले गाउँमा एउटै रुखमा झुन्डिएको अवस्था भेटेका 3 किशोरीको अनुसन्धान पनि अलपत्र छ। भले प्रहरीले यसलाई आत्महत्या भनेर निष्कर्ष निकालेको थियो, तर किन उनीहरू बगानमा गए र किन आत्महत्या गर्न बाध्य भए भन्ने स्पष्ट जवाब प्रहरीले दिन सकेन नागरिकलाई। शिवसताक्षी नगरपालिका 10 लालझोडा भन्ने स्थानमा मङ्सिर 10 गते 2075 सालको मङ्सिर 10 गते एकै परिवारका 4 जनाको मृत्यु हुने गरी आग लागि भयो, जुन रहस्यमय हो भनेर धेरैले भने। त्यसको सुइकोसम्म प्रहरीले अहिलेसम्म पनि पत्ता लगाउन सकेन। धेरै अनुसन्धान गर्यो प्रहरीले। त्यतिखेर नेपाली कङ्ग्रेसका नेता हालका महामन्त्री विश्वप्रकाश शर्माले घटना भवितव्य हुनै नसक्ने भनेर दोषी पत्ता लगाएर कारवाही गर्नुपर्छ भनेर सार्वजनिक वक्तव्य पनि दिनुभएको थियो। अहिलेसम्म झापा प्रहरीले घटना नियोजित हो कि भवितव्य के थियो भनेर यकिन रूपमा जानकारी गराउन सकेको छैन। यो गर्नुका पछाडि चाहिँ एउटा घटना जोडिन्छ भनेर भन्ने गर्छन्। मैले तपाईँलाई स्मरण गराएँ यी घटनाहरू, यो प्रहरीले यसै हो भनेर नभन्नुका पछाडि एउटा घटना जोडिन्छ भनेर भन्ने गर्छन्। बिर्तामोडमा केही वर्ष अगाडि पोखरीमा डुबेको भवितव्य घटनालाई प्रहरीले हत्या भनेर भन्दै गर्दा धेरै ठुलो प्रदर्शन भयो, जनधनको क्षति भयो, प्रहरीको गोली लागेर एकजना व्यक्तिको मृत्यु पनि भयो। प्रहरी त्यति बेला निकै आलोचित पनि बन्नु पर्यो। यो जुन बिर्तामोडको अहिले मैले घटना भने भवितव्य केस थियो जुन, त्यसलाई चाहिँ डुबेको भवितव्य केस जुन हत्या भनेर प्रहरीले निष्कर्ष निकाल्दाखेरि जुन एउटा दुर्घटना हुन पुग्यो, यो केसबाट प्रहरी डराएको कारणले अघिल्ला केसहरू मैले जति अहिले सुनाएँ कोल्ड केसहरू, यी केसबाट प्रहरी डराएको कारणले प्रहरीले ठ्याक्कै यही हो भनेर भन्न नसकेको हो कि प्रहरीले त्यसको फेदसम्म पुग्न नसके हो?
मैले यहाँलाई नै ठिक छ, हजुरको प्रश्न यहाँका जिज्ञासा सान्दर्भिक नै छन्।
मेरो प्रश्न नै लामो भयो।
अहिले जति पनि केसको यहाँले चर्चा गर्नुभयो, मलाई लाग्छ सबै केसहरू चाहिँ रजिस्टर्ड केस हुन्, त्यस विषयमा अनुसन्धान भइरहेछ र यहाँले चाहिँ जुन एउटा चाहिँ प्रहरीले चाहिँ आकलन गरेका कुराहरू यहाँले अन्तिममा जोड्नु भएको छ, त्यसको हकमा म यहाँलाई के भनौँ भन्नाले अहिले अनुसन्धानका सन्दर्भमा अनुसन्धानको तहमा रहेका केसहरूको बारेमा हामीले चाहिँ आफ्नो एउटा चाहिँ मनोगणित रूपमा चाहिँ यो हो भनेर त्यसै चाहिँ भन्न मिल्दैन। प्रत्येक कुराहरू अनुसन्धान गर्दै जाँदा चाहिँ प्रमाणिक आधारमा चाहिँ के जस्टिफाई हुन्छ त्यतैतिर जाने हो। यदि मैले अहिले कपोल कल्पित ढङ्गले चाहिँ एज्युम गरेर अनुसन्धान गरेँ भने त्यो चाहिँ बाइजनेस हुन्छ मेरो, र त्यसै चाहिँ गर्न चाहिँ पाइँदैन। निष्पक्ष ढङ्गले प्रमाणिक ढङ्गले चाहिँ अनुसन्धान गर्दै जाने हो। प्रमाणले के कुराले पुष्ट्याइ गर्दछ, प्राप्त तथ्यहरूले के कुरालाई निर्देशित गर्दछ, यी कुराले अन्ततोगत्वा चाहिँ क्राइमको चाहिँ प्याटर्न र त्यसको चाहिँ न्युक्लियर चाहिँ त्यसले चाहिँ इस्टाब्लिस गर्ने हो। यी केसहरूको सन्दर्भमा चाहिँ अनुसन्धान भइरहेछ। अनुसन्धान क्रममा रहेका केसहरूको सन्दर्भमा चाहिँ केही समय चाहिँ लाग्न सक्छ, तर समय लागे तापनि त्यसको चाहिँ परिणाम चाहिँ सुखदै हुन्छ भनेर यहाँले चाहिँ त्यसै चाहिँ बुझिदिँदा चाहिँ सान्दर्भिक हुन्छ। प्रत्येक केसहरू मैले भने नि सबै चाहिँ सर्ट आउट नभएका अवस्था छन् र अहिले रिसेन्टली भएका केसेसहरूमा चाहिँ हामीले केही अथक प्रयास पनि गरेर केही उपलब्धि पनि हासिल गरेका छौँ। रिसेन्टली चाहिँ बिर्तामोडमा भएका घटना चाहिँ विष्णुमाया विष्टजीकै भनौँ 21 दिनपछि हामीले चाहिँ त्यो पत्ता लगायौँ, त्यसमा राम्रो अनुसन्धान भएको थियो।
हत्यारा पत्ता लगाउनु भयो
मलाई लाग्छ त्यो केसमा चाहिँ एउटा ब्ल्याक ब्याग मात्रै हामीले आइडेन्टिफाई गर्दा नेपाल अधिराज्यमा चाहिँ ती सप्लाई भएका ब्यागका डाटा समेत चाहिँ हामीले खोतलेर त्यसरी अनुसन्धान गरेका छौँ होइन।
होइन? भन्न त के भन्छ भने नेपाल प्रहरी, हुन त एउटा भनाइ नै छ नि, प्रहरीले पानी मुनि गए पनि छोड्दैन है भनेर भन्ने छ। त्यसमाथि पनि नेपाल प्रहरीलाई त जुन तपाईँहरूलाई दिएको
टास्क।
जुन काम कर्तव्यहरू छ नि, तपाईँहरूलाई दिएको जुन हतियारदेखि लिएर उपकरणदेखि लिएर यो बिना पनि तपाईँहरूले चाहिँ काम गर्नुभएको छ भनेर एसियाको दोस्रोमा गनिन्छ नेपालको प्रहरी भनेर भन्ने चलन पनि छ। त्यसका लागि त धेरैले सल्युट गरेका छन् सर नेपाल प्रहरीलाई। तर केही केही घटनाहरूले गर्दा चाहिँ प्रहरी अलिक बढी आलोचित हुने गर्छ क्या।
अर्को कुरा, एउटा कुरा म यहाँलाई चाहिँ विनम्रतापूर्वक निवेदन पनि गर्न चाहन्छु। कहीँ कतै कुनै आपराधिक घटना भयो भने सबैभन्दा चाहिँ दुखित, सबैभन्दा चाहिँ अपूर्णीय क्षति भनेको चाहिँ पीडितलाई हुन्छ र त्यसपछि यदि कसैलाई स्ट्रेस र तनाव हुन्छ भने त्यो भनेको प्रहरी नै हो।
त्यो प्रहरीलाई
कसरी यसलाई सर्ट आउट गर्ने होइन, कसरी यसलाई चाहिँ मैले चाहिँ ब्रेक थ्रु गरेर चाहिँ यसको परिणामलाई चाहिँ निकाल्न पाए चाहिँ जनताप्रति मेरो आस्था र विश्वास चाहिँ जीवन्त रहन्थ्यो होइन, मेरो कार्यको चाहिँ उच्च मूल्याङ्कन हुन्थ्यो, मलाई चाहिँ आत्मसन्तुष्टि हुन्थ्यो भन्ने त्यो पीडाबोध चाहिँ सदैव चाहिँ प्रहरीले चाहिँ गइ नै रहन्छ। त्यो छटपट्टि एक किसिमको उकुस मुकुस त्यो रहि नै रहन्छ। त्यसकारण जति पनि यहाँले सान्दर्भिक केसहरू उठाउनुभयो त्यसमा अनुसन्धान चाहिँ कन्टिन्यू छ र आशा गरौँ निकट भविष्यमै हामी चाहिँ यसको सुखद परिणाम पनि सार्वजनिक चाहिँ गर्नेछौँ।
त्यसका लागि चाहिँ केही समस्याहरू छ प्रहरीलाई। हुन त जनशक्ति अभाव त भनिसक्नु भएको छ।
अब मैले यहाँ
अनि यो देशमा हुन त तपाईँहरूले त्यो विषय त्यति भन्न खुलेर भन्न चाहनुहुन्न, मैले कोट्याएको जति कोट्याए पनि तपाईँले त्यसको उत्तर दिनुहुन्न होइन। राजनीतिक अस्थिरताका कारणले पनि प्रहरीले राम्रोसँग काम गर्न पाएन, राम्रोसँग अनुसन्धान गर्न पाएन भनेर सुरक्षा विज्ञहरूले भन्ने गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन? हुन त बहालवाला प्रहरीले यसको जवाब खासै दिनुहुन्छ जस्तो मलाई लाग्दैन।
होइन, मैले यहाँलाई कानुन सम्मत एउटा कुरा मात्रै भने, अहिलेको विद्यमान फौजदारी संहिता 2074 को दफा 99 ले हामीलाई मनोमानी ढङ्गले चाहिँ अनुसन्धान गर्ने अथवा आफू खुसी चाहिँ निर्णय चाहिँ उजागर गर्ने छुट चाहिँ दिएको छैन। हामीले बदनियत राखेर अनुसन्धान गर्न पाउँदैनौँ, पूर्वाग्रही भएर अनुसन्धान गर्न पाउँदैनौँ, प्रमाणमुखी ढङ्गले हामीले अनुसन्धान गर्नुपर्दछ। कुनै निर्दोष मान्छे छ भने त्यसलाई फसाउने अथवा दोषीलाई उन्मुक्ति दिने ती कार्य गर्ने प्रहरीलाई छुट छैन। यदि त्यस्तो दुराशयपूर्ण ढङ्गले चाहिँ अनुसन्धान कार्यलाई अगाडि बढाइयो भने दफा 99 ले मलाई लाग्छ त्यसमा 6 महिना कैद, 5000 जरिवाना वा दुईटै सजाय र इभन केही क्षति भएको छ भने त्यो समय चाहिँ व्यक्तिगत रूपमा चाहिँ आफूले चाहिँ तिर्नुपर्ने बाध्यताको अवस्था चाहिँ छ। त्यसकारण यी अनुसन्धानका विषयवस्तुमा चाहिँ आग्रह, पूर्वाग्रह अथवा चाहिँ दबाव, अभावले कार्य चाहिँ गर्दैन। किन भन्नाले यहाँ त व्यक्तिगत रूपमा यदि कुनै अनुसन्धान सफल भयो भने त्यसको श्रेय राज्यलाई जान्दछ, होइन? यदि कहीँ कतै चाहिँ हामीले बदनियतपूर्वक कुनै अनुसन्धान गर्यौँ भने व्यक्तिगत रूपमा चाहिँ दण्डित हुने अवस्था छ। अनि यति हुँदाहुँदै यति स्पष्ट
होइन, सामान्य त्रुटि गर्यो भने के हुन्छ भन्ने कुरा त कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता नलाग्दा र त्यतिखेरको केस स्टडी गर्नेदेखि लिएर घटनास्थलमा गएर मुचुल्का तयार पार्ने सम्मले भोग्नुभएका शास्तिलाई हेर्ने हो भने त सामान्य त्रुटि भयो भने नि प्रहरीले कतिसम्मको तनाव झेल्नुपर्छ भन्ने त्यहीँबाट नै स्पष्ट हुन्छ नि त।
एक्ज्याक्ट। त्यसकारण यो कुरा चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु पर्यो। प्रहरी पनि चाहिँ कानुनसँग बाँधिया छ, हामीलाई पनि स्वेच्छाचारी निर्णय गर्ने छुट छैन। त्यसकारण जे कुरा छ कानुन सम्मत प्रमाणमुखी ढङ्गले चाहिँ अनुसन्धान हुने हो। त्यसमा चाहिँ कुनै अभाव, प्रभाव, दबाव, म प्रहरीले कार्य गरेको छ अथवा फलानले भनेपछि प्लस यो गर्छ गर्दैन, यी कुराहरूलाई चाहिँ यहाँले त्यसरी बुझिदिनु भयो भने त्यो चाहिँ सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। अर्का कुरा चाहिँ अब यी समस्याका कुराहरू, अब समस्याहरू मैले यहाँ उजागर गरेर चाहिँ त्यति सान्दर्भिक चाहिँ हुँदैन। तथापि मैले सर्टकटमा भन्नुपर्दा चाहिँ जुन अहिलेको चाहिँ मोडर्न क्राइमका प्याटर्नहरू, जुन ट्रेन्डहरू चेन्ज भइरहेछन्, सो अनुरूप चाहिँ हामीले पाउनुपर्ने तालिमका कुराहरू, प्रविधिसँग चाहिँ मैत्री हुने कुराहरू, होइन, र क्राइमलाई ट्याकल गर्नका लागि जुन वैज्ञानिक टुल्स र टेक्निक्सहरू चाहिँ डेभलप गर्नुपर्ने हो, ती भइदियो भने अझै प्रहरी चाहिँ अलिकति चाहिँ सार्थक हुन्छ, अलिकति चाहिँ प्रहरीले चाहिँ उपलब्धिमूलक नतिजाहरू इन टाइममा चाहिँ उजागर गर्न सफल हुन्छ।
प्रविधि
अब यहाँ त सामान्य एउटा चाहिँ अहिले त चाहिँ भनौँ नि यो पुरै चाहिँ टेक्नोलोजीको युग हो, होइन, एआईसँग हामीले ट्याकल गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीसँग भएका स्रोत साधन कति छन् यी यहाँहरूले पनि मूल्याङ्कनका पाटा हुन्। एउटा सामान्य लोकेसन हामीले चाहिँ ट्र्याक गर्नुपर्ने अवस्था आयो भने सम्मानित अदालतको न्यायालयको अनुमति लिएर त्यसपछि फोकल पोइन्ट मार्फत सम्बन्धित दूरसञ्चार सेवा प्रदायक निकायसँग लिखित रूपमा रिक्वेस्ट गरेर चाहिँ माग्नुपर्ने अवस्था छ। त्यसका लागि चाहिँ
जसले गर्दा अपराधी चाहिँ भागिसकेका हुन्छ, त्यसले अनुसन्धानलाई प्रभाव त पार्यो।
होइन, त्यसका लागि तथापि प्रहरीले चाहिँ आफ्नो कार्य चाहिँ सम्पादन गरिरहेछ। त्यसमा कुनै अभाव प्रभाव अथवा कहीँ कतै चाहिँ ल हामीसँग टुल्स टेक्निक्स छैन, हामी गर्न सक्दैनौँ भने त्यो पन्छाको अवस्था चाहिँ छैन। त्यो चाहिँ यहाँहरूले मूल्याङ्कन गर्ने पाटो हो। हामी कहाँ सेवाग्राही आफ्नो समस्या लिएर आइसके पश्चात हामीले आफ्नो व्यक्तिगत इफोर्टले भए पनि चाहिँ यी कुराहरूलाई चाहिँ यी घटनाक्रमहरूलाई चाहिँ तदारुकताका साथ एटेन्ड गरेर त्यसको उपलब्धिलाई चाहिँ उजागर गर्ने प्रयास चाहिँ गरिरहेछौँ र प्रयास रहने पनि छौँ।
अब अन्त्यमा सर, झापामा 144.2 किलोमिटर खुल्ला सीमा छ। नेपालमा अपराध गर्यो भारतमा गएर लुक्ने, भारतमा अपराध गर्यो नेपालमा आएर लुक्ने, यो त तपाईँहरूले देख्नु भएको छ होइन? यसले चाहिँ कतिको अनुसन्धानमा समस्या बनाउँछ?
खुला सिमाना आफैमा चुनौती चाहिँ हो, मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ, होइन, चुनौतीपूर्ण छ र तथापि चाहिँ यी चुनौतीहरू छन् भनेर चाहिँ त्यसलाई ट्याकल गर्नका निमित्त स्थानीय स्तरमा बेला बेलामा काउन्टर पार्ट्सको मिटिङहरूमा यी एजेन्डाहरू हामीले प्राथमिकताका साथ राखिरहेछौँ र प्राथमिकता साथ राख्दा यी कुराहरूमा चाहिँ छिमेकी काउन्टर पार्टले चाहिँ सहयोग गरेका अवस्थाहरू पनि छन्। यसरी चाहिँ यहाँले बुझिदिनु पर्यो।
तर दमककै एउटा केस मलाई फेरि स्मरण, मैले तपाईँलाई स्मरण गराएँ, दमककै एउटा केसमा अघि मैले सुनाएका केसहरू तपाईँहरू आउनुभन्दा अगाडिका केसहरू थिए, तपाईँहरू आइसकेपछिको एउटा केस दमकमा एक छात्रामाथि उनका प्रेमी भनिएका एक व्यक्तिले, प्रेमी भनिएका आफूले आफैलाई भनेका थिए उनले, म उनको प्रेमी हुँ भनेर एउटा उनलाई धम्क्याएको भन्ने कुराहरू पनि आयो, प्रहरीकै अनुसन्धानबाट खुल्याएको थियो क्यारे। यो गोली प्रहार गरेर घाइते बनाए, झन्डै झन्डै ज्यान लिएका थिए। बेलैमा उपचार नपुर्याएको भए, उपचार गर्नलाई अस्पताल नपुर्याएको भए उनको ज्यान जान सक्ने अवस्था पनि थियो होला सायद। त्यो स्वास्थ्यपट्टिको पाटो भयो। ती व्यक्ति भागेर भारत पुगेको आशंका प्रहरीले गर्यो। अहिलेसम्म तिनको केही कुराहरू पनि पत्ता लाग्न सकेन।
नै, यो कुरा यहाँ कुराप्रति म सहमत चाहिँ छैन। घटना भएको तर प्रहरीले चाहिँ केही पनि पत्ता लगाएन भन्ने कुरा म सहमत छैन।
तिनको मोबाइल नम्बरदेखि लिएर सबै कुरा ट्र्याक गर्यो प्रहरीले, तत्काल तस्बिर पनि प्रहरीले फेला पार्यो।
होइन, यी अनुसन्धानका कुराहरू सबै म यहाँहरू सामु उजागर गर्न चाहँदैन। किन भन्नाले मैले केही कुराहरू यहाँ अनुसन्धानका कुराहरू यहाँ उजागर गरेँ भने भोलिका दिनमा त्यो हाम्रो लागि चाहिँ अब्स्टिकल बन्दछ।
अनुसन्धानलाई प्रभाव पर्न सक्छ।
तर प्रहरीले यसलाई क्लोजली वाच गरेका छ, अनुसन्धानमा केही उपलब्धि भएका छन् होइन, हामी एकदमै निकट छौँ। तर मैले भने नि जबसम्म चाहिँ अनुसन्धान जहिले पनि 100% हुन्छ, उपलब्धि भए पनि त्यसको नतिजा उजागर हुने हो र त्यसपछि त्यसलाई सेयरिङ गर्दा चाहिँ जनताले चाहिँ राहतको महसुस चाहिँ गर्छ, ल है पुलिसले गरिदियो। तर हामीले चाहिँ 99% काम गरेका छौँ, 1% चाहिँ बाँकी छ भने त्यसको नतिजा जति प्रयास गर्दा पनि त्यो शून्य नै हो। अहिले यसलाई यसरी बुझौँ, हामीले एकदमै क्लोजली वाच गरेका छौँ, प्रहरीले ठुलो चाहिँ अनुसन्धानमा चाहिँ उपलब्धि पनि हासिल गरेको अवस्था छ। तर अपराधीलाई चाहिँ अहिले यहाँहरू सामु चाहिँ समातेर उजागर नगरेको अवस्था भएको हुनाले ती हाम्रा इफोर्ट्सहरू चाहिँ अहिले ओझेलमा परेका मात्रै हुन्। तर यहाँ एक्ज्याक्ट मैले यहाँलाई निवेदन गरेँ नि, हामीले कति आरो औरो पार गरिरहेछौँ, कति यसमा चाहिँ उठापटक र माथा पचिसी गरेका छौँ, यी कुराहरूसँग चाहिँ यहाँहरूको कन्सर्न चाहिँ रहँदैन।
पब्लिकले खोज्ने चाहिँ रिजल्ट रहेछ है।
यहाँलाई त रिजल्ट चाहिन्छ। र मैले भने नि 99% गर्दा पनि जबसम्म 100 हुँदैन तबसम्म रिजल्ट चाहिँ देखिँदैन,
99.9% पुगुन्जेलसम्म पनि प्रहरीले म गर्दैछु, अन्तिम अवस्थामा छु भन्दा पनि नागरिकले पत्याउन सक्ने अवस्था बन्दैन।
रहँदैन। एक्ज्याक्ट पत्याउनु। किन भन्नाले मैले यहाँलाई निवेदन गरेँ नि, अनुसन्धानका केही इन्टरनल पाटाहरू, केही चाहिँ पर्सनल इफोर्ट र उसका इन्भेस्टिगेसनका कुराहरू, यी कुराहरूलाई हामीले चाहिँ यहाँ सामु अहिले चाहिँ मिडिया मार्फत सम्प्रेषण गऱ्यौँ भने अहिलेसम्मका जे उपलब्धि चाहिँ शून्यतामा झर्दछ। त्यसकारण हामी क्लोजली
तपाईँहरूले भन्न सक्ने एउटा मात्रै आधार के हो भने हामी त्यसको नजिक छौँ, त्यो घटनाको नजिक हुनुहुन्छ तपाईँहरू।
नजिक छौँ, एक्ज्याक्ट नजिक छौँ, किनली वाच गरिरहेछौँ होइन, एकदमै नजिक छौँ, हामीले धेरै यसमा प्रयास पनि गरेका छौँ।
चाँडै 100% रिजल्ट तपाईँहरूले देखाउँदै हुनुहुन्छ।
एक्ज्याक्ट धेरै उपलब्धि पनि भएको छ।
एउटा समस्या यो पनि हुन सक्छ, यहाँ अपराध गरेर भारत लोकेको व्यक्तिलाई फेरि यहीँ ल्याउनको लागि प्रहरीलाई समस्या पनि हुन सक्छ। एउटा त्यो त समस्याको विषय पनि बन्छ।
समस्या छन्, दुई मात्रै छैन, समस्या छन्, त्यति सहज पनि छैन ल्याउनु होइन। तथापि चाहिँ हामीले डेडिकेट टिम यसमा चाहिँ खटाइरहेछौँ, टिमले अहोरात्र खटिएर काम गरिरहेछ। यहाँहरूले त्यो घटनालाई चाहिँ मलाई लाग्छ अलिअलि बिर्सिसक्नुभयो होला, तर हामीले चाहिँ त्यसलाई च्यालेन्जको रूपमा लिएर चाहिँ अहोरात्र डेडिकेट रूपमा कन्टिन्यू चाहिँ हाम्रो इफोर्ट चाहिँ जारी नै छ।
तर एउटा अचम्म के लाग्छ भने नि साहब, एउटा घटना म स्मरण गराउँछु। यो पन्जाबका एकजना चर्चित गायक हुन् ती सिद्धू मुसेवाला भन्ने, तिनको हत्या भयो। तिनको हत्याकाण्डका 3 आरोपी नेपालमा पक्राउ परे, झापामा पक्राउ परे, त्यो पनि जिल्ला प्रहरी कार्यालय नजिकै भद्रपुरमा पक्राउ परे। नेपाल प्रहरीले ती पक्राउ परेका 3 जना आरोपीलाई भारत प्रहरीलाई सुटुक्कै जिम्मा लगायो। त्यसरी हाम्रा प्रहरी सङ्गठनका अधिकृतज्यूहरूले चाहिँ सर्लक्कै जिम्मा लगाउन सक्ने अवस्था देख्दै गर्दा भारतले चाहिँ किन जिम्मा लगाउन नसक्ने होला? कि हाम्रो पहुँच नपुग्या हो, इफोर्ट नगरे हो यताको प्रहरीले उताको प्रहरीसँग, कि के लाग्छ?
यो केस मेरो नोटिसमा चाहिँ छैन, यहाँले भनेका कुराहरू यसबारेमा अनभिज्ञ छु।
मैले मेरो प्रश्न चाहिँ के भने, मैले एउटा उदाहरण मात्रै दिएको तपाईँलाई। पन्जाबका चर्चित गायक सिद्धू मुसेवाला हत्याका आरोपी 3 जना भद्रपुरमा पक्राउ परे, धेरै अगाडिको कुरा हो यो। जहाँ चाहिँ पक्राउ परेकालाई नेपाल प्रहरीले भारतीय प्रहरीको जिम्मा लगाइदियो सुटुक्कै। अब मैले सोध्न खोजेको चाहिँ यहाँबाट अपराध गरेर भारत पुगेका छन्, यहाँनिर बसेका छ भन्ने पनि थाहा छ, तिनलाई नेपाल ल्याउनको लागि चाहिँ नेपाल प्रहरीलाई समस्या हो? मेरो प्रश्न चाहिँ यहाँनिर थियो।
अब यो मैले चाहिँ यो यहाँले भद्रपुरका केसको सन्दर्भ जोड्नुभयो, यसबारेमा चाहिँ म अनभिज्ञ छु, कहाँ के भयो होइन। र यो चाहिँ काउन्टर पार्टले गरेका सहयोग र यसका चाहिँ ट्याकल प्रब्लमका कुराहरू यहाँले जुन उठाउनु भएको छ त्यसको सन्दर्भमा मैले यहाँलाई चाहिँ छोटो मिठोमा भन्नुपर्दा चाहिँ काउन्टर पार्टसँग हाम्रो सौहार्दपूर्ण सुमधुर सम्बन्ध छ होइन। उहाँहरूले हामीलाई भरपुर सहयोग गर्नुभएको छ, हामीले रिक्वेस्ट गरेको अवस्थामा हामीले सहयोग पाइरहेछौँ। यसरी बुझ्दा चाहिँ सान्दर्भिक हुन्छ।
कुनै कन्फ्लिक्ट छैन, त्यो समस्या आउँदैन, अपराधीलाई देखिसकेपछि, त्यो ट्र्याक भइसकेपछि उसलाई ल्याउनलाई नेपाल प्रहरीलाई समस्या छैन, भारतीय प्रहरीले त्यो जिम्मा लगाउँछ नेपाल प्रहरीले।
अब यसरी पनि नबुझ्नु, त्यति सहज पनि छैन। त्यो जिम्मा चाहिँ अपराधीलाई चाहिँ ल्याउनका लागि त्यसका विधि प्रक्रिया पद्धतिहरू हुन्छन् होइन। अहिले यहाँले बुझ्नुभयो होला, होम मिनिस्ट्रीमा चाहिँ लियाजनका लागि त्यसका आफ्ना चाहिँ केही एप्रोचिङका कुराहरू हुन्छन् होइन, त्यसका लागि कोर्ट प्रोसिडरका कुराहरू हुन्छन्।
त्यो सुपुर्दगी गर्नलाई जुन नियम कानुन छ त्यो अन्तर्गत रहेर भारतीय प्रहरीले नेपाल प्रहरीलाई हस्तान्तरण गर्छ होइन,
एक्ज्याक्टली त्यो एउटा लामो आफैमा प्रक्रिया छ। त्यो प्रक्रिया हामीले चाहिँ पुरा गऱ्यौँ भने it takes time, समय लाग्छ होइन।
प्रक्रिया छ।
र यहाँ भएका चाहिँ विशेष गरी बर्डर क्राइमहरूमा चाहिँ काउन्टर पार्ट्सको भूमिका चाहिँ सराहनीय छ, सहयोगी छ। यसरी बुझ्दा चाहिँ सान्दर्भिक हुन्छ।
हवस् सर, व्यस्त समय उपलब्ध गराइदिनु भएको छ, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस् हस्, thank you. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो कार्यक्रमको व्यस्तताका बावजुद पनि मलाई यहाँ आएर चाहिँ झापाको शान्ति सुरक्षाको विद्यमान अवस्था र यहाँका सुरक्षा चुनौतीहरू बारेमा दर्शकहरूमा चाहिँ उपस्थित गराएर केही कुरा राख्ने सुअवसर प्रदान गर्नुभएकोमा म यहाँहरूप्रति धेरै धेरै आभारी छु र यहाँहरूको प्रति म चाहिँ धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र साथसाथै झापा जिल्लाको सम्पूर्ण दाजुभाइ दिदीबहिनी र अग्रजहरूलाई म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने हामीसँग निश्चित स्रोत साधन जनशक्तिहरू छन्, तथापि हामी अहोरात्र खटेर यहाँहरूको शान्ति सुरक्षाका लागि कटिबद्ध छौँ र शान्ति सुरक्षामा कुनै पनि किसिमको चाहिँ बाधो आरो औरो चाहिँ आउन हामी नदिनका लागि चाहिँ यहाँहरूलाई चाहिँ विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ। र साथसाथै मेरो यहाँलाई विनम्र अनुरोध, शान्ति सुरक्षा अथवा अपराधसँग सम्बन्धित यहाँसँग कुनै सूचना छ भने कृपया चाहिँ त्यो गोप्य रूपमा चाहिँ त्यो सूचना हामीलाई सम्प्रेषण गर्नुहोला। हामी तत्परताका साथ यहाँले दिएका सूचनामा चाहिँ हामी कार्य गर्छौँ। हामी रिजल्ट ओरिएन्टेड ढङ्गले कार्य गरेर त्यसको चाहिँ सुखद परिणाम पनि यहाँलाई चाहिँ जानकारी गराउनेछौँ भन्ने मैले यहाँलाई विनम्र अनुरोध गर्दै एकपटक पुनः यहाँहरूको महत्त्वपूर्ण समयका लागि सबैप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक तथा श्रोता, आजको लागि हिमशिखर टक शोको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।